के छ खाजामा?
आलु, चना, सेल, चिया, पुरा नेपाली पारामा।
आज मार्च 15, 2016, हामी काठमाडौँबाट सल्लेरीतर्फ जाँदैछौँ एभरेस्ट बेस क्याम्प ट्रेकको लागि। आज हाम्रो बास फाप्लुमा हुनेछ। हामी बिहान 6 बजेतिर निस्केको र करिब 4-5 बजे फाप्लु पुग्ने प्लान छ। Good morning. आज मार्च 16, 2016। हामी अहिले फाप्लु भन्ने ठाउँमा छौँ। यो अगाडि देखिरहनु भएको सल्लेरी भन्ने गाउँ हो। हामी एभरेस्ट बेस क्याम्पतर्फ लाग्दैछौँ। आज हाम्रो दोस्रो दिन हो। हामी हिजो काठमाडौँबाट यो सल्लेरी हुँदै फाप्लु भन्ने ठाउँमा आएर बसेको थियौँ। मार्च महिना भएकोले यता लाली गुराँस पनि फुलिरहेको छ। Let's introduce our team.
Hi, it's me, Sujan. I'm so excited to have a trip for the Everest Base Camp and जाडो एकदम जाडो जाडो छ यहीँ तल, यस्तो जाडो छ, माथि कस्तो हुन्छ त्यही पनि केही छैन। Let's see, we'll have fun.
Sujan Pradhan. यता हाम्रो तिनजना प्लस म, टोटल हामी पाँचजना छौँ ग्रुपमा। अनुप, केही भन्नु छ? त यहीँबाट फर्किने हो कि एभरेस्ट बेस क्याम्पसम्म पुग्ने प्लान छ?
माथि पुग्ने प्लान छ।
पुग्ने हो त?
पुग्ने हो नि।
अनुप खड्का। यता आयुष, खै त्यो रुमाल हटाउ, अनुहार त देख्नु पऱ्यो नि। ल, आयुष गुरुङ।
Good morning.
पोखराबाट आएको।
कुद्ने हो, कुद्ने।
कुद्ने हो ल। यता झिल्के।
मेरो नाम त शेखर। म चाहिँ यहाँबाट गएर जिरीबाट फर्किने टार्गेट छ। होप त्यो पुरा हुन्छ।
हामी अहिले फाप्लु एयरपोर्टतर्फ जाँदैछौँ र म सागर।
बाबा।
जाने है अब हामी। बाई।
फाप्लु एयरपोर्ट।
त्यहाँ छ अनुप खड्काको हेलिकप्टर।
यहाँ एउटा हेलिकप्टर पनि रोकिरहेको रहेछ।
लटमा छ।
यो ठाउँ फाप्लु, हामी यहीँ बसेको थियौँ। यो फाप्लु एयरपोर्ट।
कुद्न पर्छ अब।
ठाडै उकालो कुद्नुपर्छ।
अब ठाडो उकालो कुद्न पर्छ।
अहिले हामी थाक्सिन्डो भन्ने ठाउँमा छौँ। हामी आज फाप्लुबाट करिब 6:30 बजे निस्केको र अहिले यहाँ 11:30 बजेको छ। यहाँ आएर हामी लन्च गर्नको लागि बसिरहेको छौँ। यहाँ 1 घन्टा जति रेस्ट गरिसकेपछि हामी यहाँबाट सिधा तल नुनथला भन्ने ठाउँमा गएर बस्नेछौँ। त्यसको अगाडि देखिरहनु भएको यो गाउँ यही नै हो, नुनथला गाउँ।
दुई थाल भातको कमाल हो क्या?
म खच्चर चढेर गएको भनिदिन्छु, खच्चर चढेर गएको भनिदिन्छु म।
नुनथला बजार शान्त, अहिले त्यति टुरिस्टहरूको फ्लो छैन र भूकम्पको असर पनि खासै देख्दिनँ म यहाँ। गुराँसको फुल। Good morning.
आज हाम्रो ट्रेकिङको सेकेन्ड डे र काठमाडौँबाट हिँडेदेखिको थर्ड डे। हामी हिजो फाप्लुबाट नुन्थला आएर बस्यौँ र नुन्थलाबाट आज सिधा 2 घन्टाको ओह्रालो र त्यसपछि अब 2 घन्टाको उकालो लाग्दैछौँ। यता देख्न सक्नुहुन्छ हामी आज नुन्थला भन्ने ठाउँ भनेको योभन्दा नि अलिक परै हो। यहाँबाट हामी 2 घन्टा तल ओह्रालो झऱ्यौँ र हिजो हामी यो माथि पहाड डाँडाबाट झरेको हामी हिजो ताक्सिन्डोबाट। आज यहाँ तल खोलामा झरेर अहिले हामी उकालो लाग्दैछौँ। अनुप खड्का, पछाडि शेखर। हामी यो बाटै बाटो बाटै बाटो अब यहाँ खरी खोला पुग्नेछौँ र यता कतै गएर आजको लन्च यहीँ हुनेछ। यो पहाडको टुप्पोमा भएकोले राम्रो हिमालको भ्यू देखिँदो रहेछ।
के छ त सागर दाजु?
ठिक छ भाइ, ठिक छ। खुट्टाको
हामी त चाड्यो चाड्यो, उकालो यति चढ्यो नि, यति चाड्यो नि, ओह्रालो त्यति नै झार्यो।
आजको destination Phakding।
Rock on guys.
टासी घले भन्छ, मिठाई पाएँ भने के के हो? के हो टासी घले भनेको?
ल ल छिटो आउनु, छिटो छिटो।
ए टासी दले हो, टासी दले।
नमस्ते हो त्यो भनेको।
Thank
माथि यहाँ गुम्बा छ।
जाडो चिसो हावा
यो चेप्लुङ चाहिँ टोटल 2600 मिटर हाइटमाथि रहेछ है।
दिउँसोको करिब 3:30 बजेको छ। फाक्दिङ पुग्नलाई अलिकति गाह्रै छ। यहाँबाट करिब 2-2.5 घन्टा अझै हिँड्नुपर्ने जस्तो देखिन्छ र हाम्रो टार्गेट भनेको त्यही हो। हामी अहिले फाक्दिङमा आइपुग्यौँ। करिब 5:30 बजेको छ। आज बिहान 7 बजे हामी खरिला पासबाट निस्केको, अहिले 5:30 बजे फाक्दिङ आइपुगेको छौँ। फाक्दिङको होटलहरू, आज हामी बस्ने होटल यही हो, Buddha lodge restaurant and bar.
राम्रो छ दाइ।
चिसो हावा चलिरहेको छ यहाँ, तलको भन्दा केही बढी नै जाडो हुन्छ जस्तो। ठुलो बजार रहेछ यहाँ। वाउ, यो अगाडि देखिरहेको माउन्ट एभरेस्ट। केटाहरू फोटो खिच्नमा व्यस्त छन्।
Enjoying the view, bro.
Everest.
Everest View Hotel 3880 मिटरको हाइटमा सबैजना चियाको मजा लिइरहेका छन्। Hotel Everest View 3880 meter.
तलकै त हो नि, त्यही हो त्यही हो।
अहिले हामी एभरेस्ट भ्यू होटलबाट खुमजुङतर्फ जाँदैछौँ। यो खुमजुङ गाउँ।
खुमजुङ।
बाबु कहाँ जान लागेको? कता जान लागेको? स्कुल हो? घर जान लागेको?
हाम्रो दाजुभाइहरू पुरा नाम्ची झर्नको लागि पुरा ओह्रालो झर्दै हुनुहुन्छ। सबभन्दा फर्स्टमा मिस्टर सागर आउनुहुँदैछ, त्यसपछि अनुप खड्का, थर्डमा हुनुभएको छ आयुष गुरुङ र फोर्थ एन्ड लास्टमा हुनुभएको छ हाम्रो शेखर कुमार घिमिरे।
करिब 6-7 घन्टाको हिँडाइ हुन्छ होला हाम्रो। केटाहरू के छ हालखबर?
हजुर एकदम ठिकठाक, एकदम फुल एनर्जीको साथमा। टुडे रेस्टले गर्दाखेरि एकदम फुल एनर्जी छ। आज त तेर्सै तेर्सो लागिन्छ त आज।
त्यस्तो ठ्याक्क हाम्रो अगाडि छ।
त्यहाँ पोजिसनमा
मेल होला होइन?
हेरेछ।